नमस्ते साथीहरू, फेरि रमाइलो कुराको साथ म फेरि आएको छु। तपाईँहरूले भिडियो कुरिरहनु भयो होला। अहिले जताततै फेसबुक सामाजिक सञ्जालमा चाहिँ एउटा टिप्पणी एकदम भाइरल भइरहेको छ। हाम्रो उद्यमी रुद्र पाण्डेज्यूले चाहिँ एउटा टिप्पणी गर्नुभएको रहेछ। गाँजा खाएपछि चाहिँ नि मान्छे एक घन्टा एक ठाउँमा बस्न सक्दैन भनेर। अब यो कसलाई अङ्कित गरेको यो पनि तपाईँहरूलाई थाहा होला होइन, कसलाई भन्न खोजेको, उहाँको म नाम लिन्न, तपाईँहरू सबले बुझिसक्नुभयो। अर्को कुरा गाँजाको चाहिँ नि महत्त्व उहाँले अलिक बुझ्नु भएको छैन कि उहाँले गाँजा खानु भएको छैन कि उहाँको गाँजा खाने साथी छैन, त्यसरी बुझ्छु मैले चाहिँ। किनकि गाँजा भन्ने एउटा मेडिसिन हो। एउटा भनाइ छ, कोटेसनै छ, गाँजा is a medicine for body, mind and soul भनेर। तपाईँको गाँजा खाने मान्छे एकोहोरो हुन्छ, ऊ गाँजा खाएपछि कतै हिँड्न मान्दैन, एकै ठाउँमा बसिरहन्छ, गीत सुन्यो भने गीत सुनिरहन्छ, पढ्यो भने पढिरहन्छ, लेख्यो भने लेखिरहन्छ। अब उहाँको भनाइ र यो मैले मेरो साथीहरू पनि थिए, अब मैले आफैले देखेको कुराहरू। अब वर्ल्डमा म्युजिसियनहरू म्याक्सिममले गाँजा खाने किन त भन्दाखेरि एकोहोरो हुनलाई, त्यसले चाहिँ माइन्डलाई एकदम पिस, एकदम कन्ट्रोलमा लिएर आउँछ। तर उहाँको भनाइसँग चाहिँ नि एकदमै मेल खाएन जस्तो लाग्यो मलाई। अब अहिले पनि गाउँघरमा गाँजा तपाईँको बाँसको ढुङ्ग्रोमा कोचेर राखेको हुन्छ। किन त भन्दाखेरि गाईबस्तुलाई चाहिँ नि यदि छेरपट्टि लाग्यो, खाना रुचेन भने अझै पनि गाउँघरमा गाईबस्तुको लागि गाँजा चाहिँ नि प्रयोग गरिन्छ। इभन तपाईँको त्यही चिज मान्छेहरूलाई पनि लागु हुन्छ। यदि कसै मान्छेले खाना रुचेन, अलिकति छेरपट्टि लाग्यो भने गाँजा खाऊ भन्छ। अब बुढापाकाहरूले त अब खास त त्यो भन्न त राम्रो त होइन, तैपनि कति ठाउँमा त अब युरोपमा कति ठाउँमा त मेडिसिनैको रूपमा चाहिँ युज गर्छन् गाँजालाई। त्यही भएर म चाहिँ उहाँ हाम्रो पाण्डेज्यूलाई चाहिँ के भन्छु भने तपाईँको यो टिप्पणी चाहिँ अलिकति तर्क अलिकति मिलेन कि जस्तो लाग्यो। किनभने गाँजाको काम के हो त्यो हजुरलाई पनि थाहा रहन्छ। अर्को कुरा गाँजा खानेहरू के हुन्छ भन्दाखेरि गाँजा खानेले सबैले लायन भन्छ क्या, लायन किन भन्दाखेरि गाँजा खानेको चाक सुकेको हुन्छ, टाउको यत्रो फुकेको हुन्छ, त्यही भएर गाँजा खानेलाई लायन भन्छन्। ल यो मेरो चाहिँ नि भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मैले के गलत भने कि साँचो भने यसो कमेन्टहरू पाउँ है हजुर।